राष्ट्रिय मानव अधिकार आयोगले 23 भदौको जेन जी आन्दोलनमा राज्यबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल लगायतका राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरूलाई कारबाहीका लागि सिफारिस गरेको छ। आयोगले 6 महिना लामो छानबिनपछि व्यक्ति तोकेरै कारबाहीको लागि सिफारिस गरेको हो। यसअघि पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वले जाँचबुझ आयोगले पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको लागि केवल कानुनी जिम्मेवारी मात्र नभई नैतिक दायित्व समेत मानिन्छ। प्रतिवेदन कार्यान्वयन नगरे सरकार मानव अधिकारप्रति असंवेदनशील भएको सन्देश अन्तर्राष्ट्रिय स्तरमा समेत जान्छ, जुन भावी सरकारको लागि पनि चुनौतीपूर्ण विषय हुन सक्छ। आयोगकी सदस्य लिली थापाको अध्यक्षताको छानबिन समितिले शुक्रबार आयोग अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझाएको छ। करिब 10,000 पृष्ठ प्रतिवेदनमा जिल्लासम्मका सुरक्षा समितिमा रहेका अधिकारीलाई पनि जिम्मेवारी ठहराएको छ। आन्दोलनका क्रममा सुरक्षा अधिकारीले अत्याधिक बल प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। आगामी साता आयोगको बैठकमा प्रतिवेदन पेश गरी त्यसलाई सार्वजनिक गर्ने तयारी रहेको छ। आयोगको बैठकले निर्णय गरेपछि प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरिनेछ। छानबिन समिति संयोजक थापाले आफूले सबै पक्षसँग छलफल गरेर विस्तृत जानकारी प्रतिवेदन तयार गरेको बताइन्। हामीले 90 भन्दा धेरै व्यक्तिसँग बयान लियौँ, सयौँ व्यक्तिसँग छलफल गर्यौँ र विभिन्न विज्ञहरूलाई राखेर फरेन्सिक र ब्यालिस्टिक रिपोर्ट समेत राखेर करिब 10,000 पृष्ठको प्रतिवेदन बुझाएका छौँ। उनी भन्छन्, छानबिनमा दोषी देखिएकाहरू कारबाहीको सिफारिसमा छन्। आयोग बैठकले यसलाई अनुमोदन गरेपछि सार्वजनिक हुनेछ। आयोगले केही जेन जी अगुवाको पनि बयान लिएको थियो। उनीहरूको हकमा पनि प्रतिवेदनमा सिफारिस रहेको स्रोत बताउँछ। आयोगले गत 24 भदौमा छानबिन समिति गठन गरेर काम थालेको थियो। समितिका सदस्यहरूमा सहसचिव यज्ञराज अधिकारी, प्रकाश दत्त भट्ट, उपसचिव गीता दाहाल तथा अधिकृत द्वय अनिज कुमार परियार र सिर्जना श्रेष्ठ छन्। समितिले विभिन्न विज्ञहरूको सहयोग लिएर प्रतिवेदन बनाएको थियो। जेन जी आन्दोलनमा ठूलो मानवीय क्षति हुनुमा आयोगले जिल्ला सुरक्षा समितिदेखि राष्ट्रिय सुरक्षा परिषदसम्मलाई जिम्मेवारी औँलाएको छ। प्रधानमन्त्री अध्यक्ष हुने राष्ट्रिय सुरक्षा पदाधिकारीहरूमा गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, मुख्य सचिव, प्रधान सेनापति सदस्य तथा रक्षा सचिव सदस्य सचिव समेत रहने प्रावधान रहेको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारमा रमेश लेखक गृहमन्त्री, विष्णु पौडेल अर्थमन्त्री, आर्जु राणा देउबा परराष्ट्र मन्त्री, मानवीर राई रक्षा मन्त्री, एकनारायण अर्याल मुख्य सचिव, अशोकराज सिग्देल प्रधान सेनापति र रामेश्वर दंगाल रक्षा सचिव थिए। परिषदको पदाधिकारीको हैसियतमा उनीहरू सबैलाई आयोगको छानबिन समितिले जिम्मेवार ठहर गरेको छ। राष्ट्रिय सुरक्षाको विश्लेषण गर्ने र सुरक्षा रणनीति बनाउने यो देशको सर्वोच्च निकाय हो। यसले आफ्नो जिम्मेवारीको संवेदनशील हुनहुँदा 23 भदौको आन्दोलन सुरक्षा निकायको नियन्त्रण बाहिर गएको र ठूलो क्षति भएको आयोगले औँल्याएको छ। छानबिन समितिका एक अधिकारीका अनुसार केन्द्रीय सुरक्षा समितिका पदाधिकारी तथा काठमाडौँको जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई पनि जिम्मेवारी ठहराएर मानव अधिकार हननमा कारबाहीको लागि सिफारिस गरेको छ। गृहमन्त्रीको अध्यक्षतामा हुने केन्द्रीय सुरक्षा समितिमा नेपाली सेनाका रथी र अन्य 3 सुरक्षा निकायका प्रमुख तथा गृह सचिव सदस्य हुन्छन्। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला सुरक्षा समितिले पनि आन्दोलनको राम्रो आकलन गर्न सफल भएको छ र पछि आवश्यक बल प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक तथा तत्कालीन आइजिपी खापुङलाई फौजदारी मुद्दामै कारबाही सिफारिस गरेको थियो। तर आयोगको प्रतिवेदनमा भने मानव अधिकारको हननमा मात्र दोषी ठहर गरेको स्रोत बताउँछ। आन्दोलनकारीमाथि घातक हात हतियार गोली प्रहार गरेको मृतकको फरेन्सिक रिपोर्टबाट देखिएको छ। फरेन्सिक विज्ञ डाक्टर हरिहर बस्तीको सहयोगमा आयोगले यस सम्बन्धी विश्लेषण गरेको थियो। छानबिन समितिको संयोजक थापाले करिब 400 भिडियो हेरेर आफूले विश्लेषण गरेको र त्यहाँ अत्याधिक बल प्रयोग गरेको देखेको बताएका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन आफैले सार्वजनिक गर्ने बताए पनि सरकार सार्वजनिक नगर्ने निष्कर्षमा पुगेको छ। गत 1 चैतमा बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको थियो।
तत्काल सार्वजनिक गर्दा शान्ति सुरक्षामा असर पर्न सक्ने भएकाले सार्वजनिक नगर्ने निर्णय गरिएको सरकारका एक मन्त्रीले बताएका छन्। आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री सहित प्रहरीका उच्च अधिकारीलाई पनि कारबाहीको लागि सिफारिस गरेको थियो, जुन विषय तत्काल सार्वजनिक गर्दा सुरक्षा निकायमा नकारात्मक असर पर्न सक्ने भएकाले पनि प्रतिवेदन नयाँ सरकारलाई जिम्मा लगाउने वर्तमान सरकारको तयारी छ। कार्की नेतृत्वको आयोगले गत 24 फागुनमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा कारबाही सहित सुशासन सम्बन्धी विभिन्न सिफारिस गरिएको छ। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले प्रदर्शन गर्दै आएका छन्।